छ। दलित कोटाबाट चाहिँ महिला दलित सहभागी सांसद संसद हुनुहुन्छ। एकाएक संविधानले देखेको बाटोलाई मेट्ने तपाईँ प्रयास गर्दै हुनुहुन्छ। अनि हाँसिदिनु पर्ने नगर प्रमुखजी अझै हामीले
अब योभन्दा उता आफैले तपाईँले विश्लेषण गर्नु, तपाईँहरू आफै जान्ने बुझ्ने। एकछिन है, एकछिन
फल्नाको चाहिँ तपाईँको बजेट काट्ने भनेर भन्न सक्नुहुन्छ? हेरौँ त त्यो चाहिँ राय हामी त्यति बेला छलफल उहाँसँग हुन्छ। यदि उहाँले चाहिँ नि मेयर साहबले भनेको छ भने छलफल उहाँसँग हुन्छ, छलफल हामी गर्न तयार छौँ। हुँदैन। संस्था जहिले पनि विधि पद्धति र प्रक्रियामा चलेको हुन्छ। हामी सुरुदेखि के भन्दै आएका छौँ, धरान नगर सरकार विधिमा चलोस्, पद्धतिमा चलोस्, प्रक्रियामा चलोस् भन्दै आएका छौँ नि त। हामीलाई मन परे पनि नपरे पनि, हामीलाई चित्त बुझे पनि नबुझे पनि यो कुर्सीको मर्यादाका निम्ति हामी सधैँ तयार छौँ। यो कुर्सीले पनि यताको मर्यादा राख्नुपर्छ।
होइन, तपाईँले पठाउनु न, अहिले पठाउनु न, तपाईँको कार्यालय सचिवलाई भन्नु न।
मैले मेयर साहब मैले पनि भनिसकेँ, योपल्ट भएको छैन के पठाउने भनेर मैले भनेको तपाईँले कि यो लेखेर पठा भन्नु नि त।
वा त्यो फोबिया तपाईँले मेट्ने भन्नुहुन्छ, कहाँ मेटिन्छ र नगर प्रमुखज्यू? राज्यले तुरन्त गरेका मान्छेहरूले अहिले त्यही जनजाति कोटाबाट चाहिँ शाखा अधिकमा नाम निकालेका छन्, त्यही दलित कोटाबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ महिला।
रायगढमा विपद व्यवस्थापनको काम गरेका छौँ हामीले। विपद व्यवस्थापन समितिको पैसा हामी तिर्न सकेका छैनौँ। आज एउटा व्यक्तिलाई हामीले डुबाएर, मुकुन्द कटौललाई हामीले डुबाएर गिटी बाल्न तपाईँको 20वटा वार्डका बाटामा हालिरहेका छौँ। त्यो नोट गर्नुहोस् मेयर साहब, यो उसलाई बोलाउनुहोस्, सम्मान गर्नुहोस्, किनकि हामीले त्यही गिटी तपाईँको लगभग लगभग 700-800 गिटी लगेर हामीले हाम्रा बाटामा हालेका छौँ। त्यस्तै अरू बाटामा ठेकदारका समेत काम गरेको त्यो बाटो, किनकि अस्ति तपाईँको अमरहाटको बाटामा ठेकदारले समेत त्यो बाटाबाट गिटी लगाएको छ। त्यो एउटा व्यक्तिलाई मारिरहेको छौँ हामीले। राज्यले पैसा दिन सक्दैन भने विपद व्यवस्थापन काम किन गराएको उसलाई, किन लायो उसलाई काम? र विपद व्यवस्थापन समिति अस्ति तपाईँले गएर पानबारीमा गएर खोलामा काम हराउनु भयो, जेसिबी लाएर यसलाई तपाईँको तुरुन्त यसलाई गर्नु भन्नु। विपद व्यवस्थापन समितिले यसको इस्टिमेटले भन्छ, इस्टिमेट खोलाले बगाएर काम गरेको इस्टिमेट कस्तो इस्टिमेट हुन्छ लु भन्नु त ल।
अनि एजेन्डाको
इस्टिमेट गर्न मान्दैन। तपाईँको यहाँबाट तपाईँको इन्जिनियरले वडा पठाइन्छ, वडाले मलाई अधिकार छैन म गर्दिनँ भनेर भन्छ। यही हो त हाम्रो काम कारबाहीहरू। मेयर भिजन, उपमेयर भिजन, सुन्नु सुन्नु, मेरो भन्न दिनु न।
होइन, यो एजेन्डा सुन्नु न,
मेयर भिजन, उपमेयर भिजन कहाँ गयो
तपाईँहरू एजेन्डामा छिर्ने भने छलफल गरौँ, होइन भने यो तपाईँहरूको कुराहरू मैले सुनेर बस्नुपर्छ भन्ने छैन है।
पनि मेरा कुरा राख्न दिनुहोस् न। अनि तपाईँले भन्नु न, मेयर भिजन उपमेयर भिजन 6 नम्बर वार्डमा पर्छ पर्दैन, मेयरको आँखा पुग्छ पुग्दैन, उपमेयरको आँखा पुग्छ पुग्दैन। एक वडा एक पूर्वाधार 14वटा वार्डमा भइसकेको छ, 6 नम्बर वार्डमा किन हुँदैन? जब 5% पनि तपाईँको त्यहाँ तपाईँका बन्ने तपाईँका पूर्वाधारका कुराहरू कुनै बनेका छैन भने त्यहाँ चाहिँ बन्नुपर्छ पर्दैन त।
पर्छ, कसले भने पर्दैन?
त्यही त अस्ति तपाईँले मलाई के भन्नु, तपाईँको कक्षामा आउँदाखेरि के भन्नु भने कार्यपालिका सदस्य र वडा सदस्य सहित आएका थियौँ, तिमीहरू गेट हलाउन आयो भन्नुभयो। त्यो गेट तपाईँ पहिले हलाएर छिर्नु भएको नि यो ठाउँको नगरपालिकामा? त्यो भन्नु त मलाई किन त्यो गेटको तपाईँले रिस लिनुभयो? न म कुनै दिन तपाईँको विरोध गर्न आएको छु, न तपाईँको राम्रा कामलाई जहिले म राम्रा भन्छु। तपाईँले पानी तान्नुभयो, पाइप तान्नुभयो, खुवाउनुभयो, त्यसलाई राम्रो राम्रो भन्छु म। मान्छेलाई तपाईँको उसमा के अरे श्रम गर्न सक्नु जान्नुपर्छ, सिक्नुपर्छ, त्यो तपाईँले भन्नुभयो। म जहिले तपाईँको राम्रा कामलाई प्रचारबाजी नै गरिदिन्छु, नराम्रा कामलाई तर नराम्रो भन्न सक्ने मेरो मसँग ल्याकत छ क्या मेरो साहब। त्यति हो मेरो कुरा चाहिँ।
ल, म तपाईँको बुँदागत उत्तर दिएँ,
त्यसै कारणले यो एक वडा एक पूर्वाधारको काम किन मेरो वार्डमा हुँदैन? मेयर र उपमेयरको आँखा किन मेरो वार्डमा देख्दैन? भिजन कार्यक्रम भने के हो, किन हुँदैन मेरो वार्डमा, त्यो देखाइदिनु पऱ्यो क्या मलाई।
हुन्छ, मैले तपाईँको
तपाईँले भन्नुभयो 12 लाख रुपियाँको गरेर लिएर आइदियो, 12 लाख रुपियाँ लिएर आयो, त्यो पनि भएन। मेरो वार्डमा हुँदैन। चाबी तपाईँलाई भोलि म ल्याएर जिम्मा दिन्छु, तपाईँले चलाउनुहोस् मेरो वार्डा पनि। किनकि म जनताको त्यहाँ गाली खान आएको होइन, काम गर्न। तपाईँ जत्तिकै जोस आएको छ मलाई पनि ममा पनि, तर अर्थ चाहिँदो रहेछ वडा चलाउनलाई, छैन अर्थ।
ठिक छ,
तपाईँहरूले सबै मुठीमा बाँधिदिनु भएको छ। त्यसै कारणले मेरो साहब कानुनलाई टेकेर काम गर्नु, जाति धर्मसँग हामी खेल्न आएको होइन। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई सम्मान तरिकाले अगाडि गाडिनुपर्छ। हामीले आज दलितलाई भोलि ब्राह्मणलाई कता कता हान्ने काम नगर्नु।
यता सुन्नु न। ल, अब मैले तपाईँको उत्तर दिएँ। ल, दुई चारवटा
ओके ल, मेरो सक्यो मेरो साहब, मेरो
कुरा है। अब तपाईँले जे भन्नुभयो अहिले मुकुन्द कटवालको कुरा सुन्नु है, अब कुरा उठाउनु भयो, एजेन्डामा छिरिनौँ होइन, यस्तै यस्तै कुरा गर्छौँ। अब एजेन्डामा छिर्ने भने छिरौँ, नत्र भने चिया खाउँ होइन।
खुला उसो पहिले अलिकति मलम लगाइदिनु क्या मेरो साहब वितरणलाई।
सुन्नु न, मुकुन्द कटवालको कुरा गर्नुभयो, भुक्तानी दिने भन्नुभयो होइन। अब भुक्तानी त दिने, कागज केही पनि छैन उसँग, एग्रिमेन्ट केही छैन, कसरी भुक्तानी? अब सुन्नु न,
जस्तो तपाईँले मलाई वितरणमा काम लाउनु हो नि, त्यस्तै त हो नि।
भुक्तानी त दिने भन्नुभयो, कागज छैन, फेरि पूर्व मेयरले गरेको, फोनको भरमा गरेको भन्नुहुन्छ।
अब मैले भुक्तानी दिनु भन्दा उहाँले दिनुहुन्छ होला त है, कागज केही छैन, लु मैले त दिनु भन्छु अरे है।
होइन, रोक्न सक्ने उहाँले रोक्न सक्ने पनि दिन पनि सक्नु पर्यो नि त।
सुन्नु न, होइन चेकमा साइन गर्ने त मेरो काम होइन नि, फेरि चेकमा साइन गर्ने काम मेरो होइन क्या।
त्यो काम छ नि त। अब त
चेकमा मैले साइन गर्न थालेँ भनेदेखि त अर्कै भइहाल्छ नि, फेरि उहाँले साइन गर्नुपर्छ। अनि त्यो मैले भनेको पनि होइन, फेरि पूर्व मेयरले भने हो, फोनको भरमा काम गरेको छ, कसरी गर्ने त्यो? अब भिजन कता गयो मेयरको उपमेयरको भन्नुहुन्छ होइन, हाम्रो भिजन छ, हामीले चाहिँ तपाईँको चाहिँ गर्न खोजेका छौँ।
सर मैले नगर
त्यो खोज्नु पर्यो। यहाँ मैले पठाएको सिफारिस सुरक्षित हुँदैन उपमहानगरपालिकामा, जनताको के चाहिँ सुरक्षित हुन्छ?
अध्यक्षज्यू म अलिकति
वडादेखि आएको पत्र के अरे सुरक्षित हुँदैन धरान उपमहानगरपालिकाभित्र भन्ने जनता सर्वसाधारणको के चाहिँ यहाँ चाहिँ सुरक्षित हुन्छ?
तपाईँलाई मैले लास्ट इयरको होइन कि यसपालिको के अरे प्रगति विवरण यसपालि पठाउनु न भन्दा पठाउनु भएको छैन, अझै पनि तपाईँले जिद्दी गरिराख्नु भएको छ होइन।
मैले मेयर साहब मैले पनि भनिसकेँ, यो वर्ष भएको छैन के पठाउने भनेर मैले भनेको छु।
तपाईँले पठाउनु न, अहिले पठाउनु न, तपाईँको कार्यालय सचिवलाई भन्नु न, पठाइदिए यो के के गरे रहेछ हामीले चाहिँ नि, हामी आएपछि भनेर भन्नु न।
तपाईँले के यो लेखेर पठा भन्नु नि त। मैले के त भने के के गरेको छैन मैले भन्दैछु त। मै हो त अध्यक्ष, मेयर कार्यालयको सचिव भन्दा मै हो त ठुलो अध्यक्ष।
त्यो पठाउनुहुन्न भने हुँदैन, ल हुँदैन।
अब अध्यक्ष म अलिकति थोरै राख्छु,
यो पालिको भएको छैन, कामै भएको छैन, अब काम सुरु हुँदैछ, अब पठाउँछु हामी पछि भनेर भन्दैछौँ त। योभन्दा मैले के चाहिँ लेखेर दिनुपर्ने तपाईँलाई?
म अलिकति ध्यान आकर्षण गरिरहन्छु। नगर प्रमुख, प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन।
पठा कि पठा भनेर के पठाउनु लेखेर?
यो धरान उपमहानगरपालिका प्रश्नै प्रश्नले घेरिएको अवस्था छ।
एकछिन है, अब म सुनिहाल्छु, सुन्छु, मिडियामा सुनाउनु न
अगाडि होइन हजुर, तपाईँलाई सुन एकछिन धन्यवाद।
मिडियामा त सुन्ने बानी छैन। अनि यो ब्रेक टाइम गफौँ ल। यो प्रगति विवरण 10 मात्रै आयो। के भन्छ
निर्णय दिने,
जे पनि ल्याउँदा त्यही हुन्छ ब्रेक टाइम के किन भन्नु
होइन, राखिसक्नु भएन।
त्यो
म अलिकति थोरै कुरा राखेँ। अब प्रमुखजी आउनुभयो, सम्बोधन गर्दा गर्दै जानुभयो, फेरि आउनुभयो, उहाँलाई धन्यवाद छ। मलाई अघि पनि मैले सुरुमै भने धरान उपमहानगरपालिका प्रश्नै प्रश्नको घेराबाट अगाडि बढ्नुपर्ने, जबरजस्त बढ्नुपर्ने, भिर भए पनि, पहाड भए पनि, पर्खाल भए पनि, नदी भए पनि, जे जे भए पनि बढ्नुपर्ने, आफूलाई लागे अनुसार बढ्नुपर्ने, अरूलाई लाग्न नहुने, लागे अनुसार अरूलाई लागे अनुसार हुँदै नहुने, ऐन कानुन धारा दफाको त कुरै छोडौँ। यहाँ वरिपरि बसेका कार्यपालिका, नगरपालिका, नगरसभा पङ्गु हुनुपर्ने। अनि हामीले हाँस्दै ताली पिट्दै गयो भने उहाँ खुसी हुँदै जाने। अलिअलि हामीले धरानलाई सही बाटोमा लैजाउँ, नगर प्रमुखजीलाई सही बाटोमा लैजाउँ भनेर हामीले प्रश्न उठाउँदाखेरि हामी बेइमान हुनुपर्ने यो परिवेश र परिस्थिति छ, यसले हामीलाई दुखी बनाएको छ। नम्बर 1, नगर प्रमुखजीलाई म के भन्न चाहन्छु भन्दाखेरि तीन खालका मान्छे हुन्छन्। नम्बर 1, तपाईँलाई आलोचना गर्ने, सच्याएर अगाडि बढ्नका निम्ति अभिप्रेत गराउनु कि आलोचना गर्ने हुन्छन्। एउटा तपाईँलाई समर्थन गर्ने, राम्रो गरे पनि नराम्रो गरे पनि समर्थन गर्ने र भड्खारमा लाएर तपाईँलाई पनि डुबाउने, उहाँ पनि डुब्ने। अर्को मान्छे हुन्छ तपाईँलाई विरोधै मात्रै गर्ने, सब विरोधै मात्रै गर्ने हुन्छ। तर म के देख्छु भन्दाखेरि नगर प्रमुखज्यू, तपाईँलाई यो नगर कार्यपालिका र नगरसभाका सदस्यहरूले सुझाव दिँदै गर्दाखेरि, सल्लाह दिँदै गर्दाखेरि एउटै डुङ्गामा सवार भएका यात्रुले, पेसेन्जरले पक्कै पनि त्यो गाडीलाई दुर्घटना पारेर हामी सबै फस्यौँ भनेर कसैले पनि सोचेर दिएको जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँ नेतृत्व हो, तपाईँले यहाँ यो जहाजमा सवार गरेर सबै यात्रीहरूलाई जोडेर अगाडि बढ्नुपर्नेमा कहिलेकाहीँ कानुनलाई धजी उडाउनुहुन्छ, कहिलेकाहीँ यो खासमा भन्नुपर्ने हो भने एजेन्डा राख्दा राख्दै त्यो एजेन्डा त्यो आदिवासी जनजाति र दलित भन्ने शब्दको सवालमा तपाईँले जुन एजेन्डा नगरपालिकामा कार्यपालिकामा अस्तिदेखि राख्दै हुनुहुन्छ त्यो संविधान कानुन विपरीत छ भन्ने कुरो नगर प्रमुखज्यूले ती तीन पटक राख्दा पनि अझै बुझ्नुहुन्न, अझै हामीले हाँस्नै पर्छ। मैले भने संविधानले परिभाषा गरेको छ, संविधानले आइडेन्टिफाई गरेको छ दलित भन्ने शब्द र
जनजाति भन्ने शब्द, त्यो क्याटेगोरी, त्यो आइडेन्टिटी किन, मतलब आइडेन्टिफाई किन गर्यो भन्दा नगर प्रमुखज्यूलाई थाहा छ। यो देशमा पुरानो राज्य सत्ताले आदिवासी जनजातिहरूलाई उत्पीडन गर्यो, भाषिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उत्पीडन गर्यो। त्यसैले गर्दा त्यसको क्षतिपूर्ति स्वरूप विशेष अधिकारको व्यवस्था जनजातिहरूलाई दियो। त्यसैको नाम हो जनजाति भनेको। अघिल्लो राज्य व्यवस्थाले विभेद गर्यो, उत्पीडन गर्यो दलितहरूलाई। त्यो नामबाट त्यो समुदायभित्र परेका समुदायलाई राज्यले विशेष अधिकार दिनुपर्छ भनेर संविधानमा लेख्यो। संविधानमा लेखेको कुरा तपाईँले मेटेर दलितहरूलाई अपमान गर्ने, जनजातिहरूलाई अपमान गर्ने। धरानको महानगरपालिकामा तपाईँ र म जनजाति चाहिँ नि प्रमुख उपप्रमुख भयो भनेर यहाँका जनजाति सबै मुक्ति भए, मुक्त भए, सबैले अधिकार पाए। यहाँनिर दिनेश गणवीर कार्यपालिका सदस्य भएर सबै दलितहरूले मुक्ति पाएको छैन। त्यसैले गर्दा राज्यले विशेष अधिकारको व्यवस्था गरेर जनजाति र दलितहरूलाई संविधान कानुनी लेखेर दिएको छ नगर प्रमुखज्यू। अनि तपाईँ खेलाँची गर्नुहुन्छ, अनि हामीले हाँसेर प्रमुखज्यू तपाईँकी जय होस्, तपाईँ महान मान्छे, यहाँ त जनजाति नै मेट्न आँट्नुभयो, दलित नै मेट्न आँट्नुभयो, संविधानका धारा दफाइहरू बुझिन आँट्नुभयो, अझ ताली पिटेर जानुपर्ने हो नगर प्रमुखज्यू। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो दलितले अधिकार पाउने प्रश्न, जनजातिले अधिकार पाउने प्रश्न नगर प्रमुखज्यू गफ गरेर आएको होइन। नेपाली जनताले बलिदान गरेर खडा गरेको संविधान, त्यो व्यवस्थाले दिएको अधिकार हो नगर प्रमुखज्यू। तपाईँ नगर प्रमुखको हैसियतबाट त्यसलाई खोज्न पनि सक्नुहुन्न, तपाईँ त्यो पाउनु पनि हुन्न। त्यो संविधानले वर्जित गरेको कुरालाई तपाईँले अगाडि नबढाउनका निम्ति, त्यो एजेन्डाको रूपमा प्रवेश नगराउनका निम्ति नगर प्रमुखज्यूलाई म विनम्रतापूर्वकमा आग्रह गर्न चाहन्छु। तपाईँसँग कुनै आग्रह पूर्वाग्रह छैन हामीलाई, होइन? तपाईँको के छ मनसा थाहा छैन, तर तपाईँसँग आग्रह पूर्वाग्रह दिन म के भन्छु भने त्यो दलित शब्द र जनजाति शब्दसँगको तपाईँ जुन फोबिया छ वा त्यो फोबिया तपाईँले मेट्ने भन्नुहुन्छ, कहाँ मेटिन्छ र नगर प्रमुखज्यू? राज्यले उत्पीडन गरेका मान्छेहरूले अहिले त्यही जनजाति कोटाबाट चाहिँ नि शाखा अधिकमा नाम निकालेका छन्, त्यही दलित कोटाबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ महिला, प्रदेश सांसदहरू जनजाति कोटाबाट चाहिँ समानुपातिकमा जानुभएको छ, दलित कोटाबाट चाहिँ महिला दलितहरूले सहभागी संसद हुनुहुन्छ। एकाएक संविधानले देखेको बाटोलाई मेट्ने तपाईँ प्रयास गर्दै हुनुहुन्छ। अनि हाँसिदिनु पर्ने नगर प्रमुखजी, अझै हामीले सब कानुन अनुसार अगाडि बढ्नुपर्छ भनेर हामी भन्न नपाउने, संविधान अनुसार तपाईँ बढ्नुपर्छ भनेर हामीले भन्न नपाउने हजुरलाई?
नहाँस्नुहोस् न त,
तपाईँ हाम्रो नेतृत्व हो, तपाईँले सही बाटोबाट अगाडि बढ्नुहोस् भन्ने हाम्रो बुझाइ हो, हाम्रो अनुरोध हो। तपाईँसँग कुनै पूर्वाग्रह छैन, होइन? यो नगर विकास र समृद्धिको त्यो दिशातिर अगाडि बढाउनुको निम्ति तपाईँसँग काँधमा काँध मिलाएर अगाडि बढ्ने टिम हो नगर प्रमुखज्यू। तपाईँले एकाएक यो टिममाथि बिस्ट्याएर अझ संविधानमाथि बिस्ट्याउने प्रयत्न गर्नुहुन्छ नगर प्रमुखज्यू। यहाँ हामी छलफल गर्दैछौँ, वडा अध्यक्षहरूको मजाक उड्छ, कार्यपालिका सदस्यहरूको मजाक उडाइन्छ। किन उडाइन्छ मजाक? तपाईँलाई यसो मजा आउँछ? यहाँ ऐन्द्र विक्रम बेगाले तथनाम गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? यहाँ सिर्जना नेपाललाई गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? 10 नम्बरको वडा अध्यक्षज्यू कार्यपालिका उहाँको कार्यकक्षमा छिर्दै गर्दाखेरि तथनाम गाली गरेको भिडियो चाहिँ देख्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? हो, त्यस्तो हो भने तपाईँले चाहिँ नि नगरको नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरो पुष्टि हुन आउँछ अब नगर होइन। तपाईँले मात्र चाहिँ जहिले चाहिँ कार्यपालिकामा चाहिँ वितण्ड मचाउँदा हुन्छ नगर प्रमुखज्यू। त्यसैले गर्दा ऐन कानुन धारा दफाभित्र रहेर तपाईँ पनि अगाडि बढ्नुहोस्, हामीलाई पनि बढाउनुहोस्। जनताका काम गर्नका निम्ति कहाँ कहाँ समस्या आउँछ हामीले साथमा लिएर अगाडि बढ्नुहोस् भनेर जितेर यहाँ आएर पसेको दिनदेखि तपाईँहरूसँग चाहिँ सँगै हिँडिरहेको छौँ। अहिले पनि हामी बेला बेला हामीले सुझाव राख्दाखेरि तपाईँको दुश्मन हामी, त्यस्तो हुन्छ नगर प्रमुखज्यू। त्यसैले गर्दा फेरि पनि भन्छु, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दप्रतिको जुन तपाईँले चाहिँ जो गर्न खोज्दै हुनुहुन्छ नगर कार्यपालिकाबाट, त्यो एजेन्डालाई हटाइदिनका निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
तपाईँलाई दुश्मन कसैले मानेको छैन भयो। अब सक्नुहोस्, अब सक्नुहोस् है।
र कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरूको पनि कुराहरूलाई सुन्नुहोस्, सुझाव लिनुहोस्, मन परेको लिनुहोस्, मन नपरेको नलिनुहोस्। तर नगर कार्यपालिका र नगर सरकारलाई नेपाल सरकारले दिएको क्षेत्राधिकारभित्र रहेर सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनलाई पालना गर्दै अगाडि बढ्नुहोस्। तपाईँले कानुन पालना गर्नुभयो भने मात्र अरूले कानुनको पालना गर्न बाध्य हुन्छ। तपाईँले कानुन पालना गर्नु भएन भने कार्यपालिकाले चाहिँ पालना गर्नुपर्छ भन्ने जरुरी छ त नगर प्रमुखज्यू। तपाईँले मन्त्रीलाई चाहिँ त लेखेको पत्र हेर्नु त नगर प्रमुखज्यू, हामी पनि हेर्छौँ नि त। तपाईँ मन्त्रालयतिर प्रधानमन्त्रीलाई पत्र लेखेको त हजुरले हेर्नुहुन्न, हामीले हेर्छौँ। हाम्रो विवेकजी 10को अध्यक्षले पत्र लेख्नुभयो, लेख्नु सिकाउनु भयो त तपाईँले, उहाँले राम्रै लेख्नुभयो कि बा गलत गर्नुभयो कि समीक्षा गर्नुहोस्, समीक्षा गर्नुहोस् नगर प्रमुखज्यू। तपाईँलाई केही हाम्रो चाहिँ तपाईँलाई तुहाउनु गुमाउनु जरुरी छैन। तपाईँको चाहिँ अभियानलाई मैले गाली गरेको छैन नगर प्रमुखज्यू, म छोड्ने होइन नगर प्रमुखज्यू।
ल अब छोडिदिनुहोस्, तपाईँको कुरा बुझेँ, तपाईँको कुरा बुझेँ मैले है, तपाईँको कुरा
बोल्नुपर्छ,
त्यसले गर्दाखेरि फेरि पनि तपाईँ सुन्नु, अहिले पनि हेर्नुहोस्, म तपाईँले नबोल भन्नुहुन्छ, तपाईँ त बैठक म बोल्दा बोल्दा पनि एक्लै चलाउने मान्छे, अझै पेल्ने मान्छे, त्यो गर्नुहुन्छ केही छैन होइन।
बुझेँ मैले, कुरा बुझेँ। लामो होइन, लामो बोल्नुभयो,
मैले भने
लामै बोल्ने हो, छलफल लामै जान्छ,
बुझेँ मैले, बुझेँ मैले, बुझेँ मैले,
सही ढङ्गले जाउँ नगर प्रमुखज्यू। तपाईँलाई फेरि पनि भन्छु, तपाईँसँग हामी पूर्वाग्रह केही छैन नगर प्रमुखज्यू।
राति पनि हुन्छ छलफल।
अहिले राखेका विषयवस्तुसँग तपाईँका चाहिँ विषयवस्तुमा चाहिँ तपाईँले क्लियर गर्नु पर्यो। अर्को बजेटको कुरा गर्नुभयो नगर प्रमुखज्यूले, म भन्छु हामीले बजेट बनायौँ, के अरे चाहिँ बजेट बनाउँदाखेरि चाहिँ के अरे त्यो योजना तर्जुमा समितिले के अरे राजस्व परामर्श समितिले एउटा चाहिँ खाका ल्यायौँ, सीमा निर्धारण समितिले एउटा खाका बन्यो, नगरसभाबाट अनुमोदन भयो, अनि योजना लेखेको चाहिँ पैसाहरू चाहिँ ढङ्की ड्याङ काटेर आधाका आधा पैसाहरू घटाइदिइराख्नु भएको छ। उपप्रमुखले तोक लागेका फाइलहरू चाहिँ उहाँको चाहिँ चेम्बरमा चाहिँ अहिले पनि 20-25वटा फाइलहरू उहाँकोमा राख्नुभएको छ। मैले बारम्बार भने उहाँ रोकिदिनुहुन्छ, उहाँले योजनाको नाम काटिदिनुहुन्छ, योजनामा आधा घटाइदिनुहुन्छ। तपाईँ धरान 15को चाहिँ शहीद मार्गको पैसा आधा आउँदैन तेरो भनेर चाहिँ भने त्यहीँ थन्किरहेछ। उता चाहिँ पाँचको नम्बरमा यस्तो भयो त्यो बाटोमा भनेर भन्नुभएको छ। तपाईँको छतिवन मार्ग तपाईँ के अरे चाहिँ 6 नम्बरको त्यो हुँदैन, कुनै के आधा हुने नहुने भन्छ। म भन्छु हामीले नगरसभाबाट अनुमोदन गरेका सबै शीर्षकका बजेटहरू जस्ताका तस्तै कार्यान्वयन गर्नुपर्छ। यसरी ढाक्ने कुरा हामीले गर्नु हुँदैन, किनभने हामीले ताली पिटेर अनुमोदन गरेको योचोटि तिर्न सकिएन भने अर्कोचोटि त्यसको चाहिँ हामीले तिर्नुपर्ने आउँछ। फेरि पनि भन्छु, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही कार्यपालिका हलबाट के आह्वान अनुरोध गर्न चाहन्छु भने हामीले बजेट किताबमा जुन जुन शीर्षकमा बजेट छुट्याइयो त्यो शीर्षकको पैसा 1 रुपियाँ नघटिकन कार्यान्वयन गर्नुपर्छ। धन्यवाद।
ल अब मैले दिएँ है उत्तर। ल एकछिन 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 दिन्छु, फेरि तपाईँलाई दिन्छु म। एजेन्डामा त हामी छिर्दैनौँ, यस्तै गीत गाउँछौँ नि पनि आज पनि। धन्यवाद, हाम्रो उपमेयरज्यूले थुप्रो लामो बोल्नुभयो होइन।
त्यो भयो काम
अब एजेन्डा नम्बर 9 को बारेमा मैले अलिकति भने ल। अब यो जनजाति सुन्नु न, जनजाति दलित भन्नुभयो, एकछिन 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 न, फेरि एकछिन न, जनजाति दलित भन्नुभयो है।
यही सन्दर्भमा चाहिँ मेरो सके तपाईँ मेरो सके
यी शब्दहरू अब तपाईँ आफ्नो आफ्नो पर्सेप्सन हो, आफ्नो आफ्नो पर्सेप्सन हो।
फाइल चाहिँ घोट्नु पठाउनु न मेयर साहब, 80 10 महिना 26 गतेको फाइल चाहिँ घोट्नु पठाउनु न, त्यो फाइल चाहिँ घोट्नु पठाइदिनुहोस्।
एकछिन न, म अब बोल्छु, म बोल्छु, अनि तपाईँ, म बोल्छु, अब म बोल्छु, त्यसपछि फेरि तपाईँहरूको पालो आउँछ।
2080 10 महिना 26 गतेको फाइल चाहिँ प्रगति विवरणको घोट्नु पठाइदिनुहोस्, हाम्रो सिफारिस।
सुन्नुहोस्, एजेन्डा नम्बर 9 मा तपाईँहरू बैठकै सुरु नभई त्यहाँ जानुभयो होइन। यो दलित र जनजाति भन्ने शब्दले चाहिँ जाति विभेद पाल्छ भन्ने मैले बुझेको छु, यति मैले भने है।
अब हामी बोल्नु
अब यसको बारेमा कोटा आउने के आउने, त्यो कोटालाई पालिराख्ने हो भने जहिले पनि जाति विभेद रहिरहन्छ यो देशमा। जाति विभेद एउटा ठुलो समस्या हो। अब योभन्दा उता आफैले तपाईँले विश्लेषण गर्नुहोस्, तपाईँहरू आफै जान्ने बुझ्ने। एकछिन है, एकछिन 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 सदस्यज्यू एकछिन है। त्यसपछि तपाईँको चाहिँ नि मैले चाहिँ त्यो महसुस गरेको छु, त्यसले गर्दाखेरि मैले एजेन्डा हालेँ। तपाईँहरू सबैजना यो एजेन्डाको विरुद्धमा हुनुहुन्छ भने म एक्लैले पास गर्नु चाहिँ सक्दिनँ होइन है।
विरुद्ध भन्दा पनि संविधानभन्दा विपरीत छ भन्ने कुरा।
ठिक छ, सुन्नु न, सुन्नु न।
त्यसलाई हटाउँ न।
तर यी शब्दहरूले विभेद पालेको शब्द हो, विभेदजन्य शब्दहरू हुन् है।
एजेन्डै हटाउनु न मेयर साहब।
यो पछि तपाईँहरूलाई थाहा हुन्छ, अहिले थाहा हुन्न होला। ठिकै छ, ठिकै छ, छोडिदिउँ, ठिकै छ। अब अर्को कुरा, अब अर्को कुरा, अब अर्को कुरा। बस्नु न तपाईँ, समय दिन्छु क्या म, समय दिन्छु त, समय दिन्छु भन्दैछु त।
तपाईँ जतिको मान्छेले त्यस्तो
अब उहाँको मैले उत्तर दिनु परेन। उहाँको उत्तर के छ भन्दाखेरि अब सुन्नुहोस्, हामीले बजेट बनायौँ, अब त्यो बजेट कस्तो बन्यो किन बन्यो भन्नेतिर हामी नजाउँ होइन। बजेट पास गर्ने बेला सबैलाई सम्बोधन गर्नुपर्ने, नत्र भने एउटाले साइन नगर्ने, कुरै नमिल्ने, डेडलाइन हुने हाम्रो फेरि होइन। हामीले असारमा नगरसभा गर्न नसकेको यथार्थ पनि छ। हामीले के के भनेर बजेट बनायौँ त? खानेपानी व्यवस्थापन बोर्डबाट 6 करोड ल्याउने भनेर भन्यौँ होइन। त्यो 6 करोड ल्याउनका लागि मैले के चाँजो मिलाउनु भन्दाखेरि बोर्ड च्यातिएको छ नि त्यहाँ तल होइन, अझै पनि छ होइन।
जसले हामीले यहाँनिर चाहिँ ताली बजाएर त्यो कुरालाई त्यो राजस्व परामर्श समितिबाट आएको एजेन्डालाई पास गर्यौँ नि, तिनै मानिसहरू फेरि त्यहाँनिर बाहिर पनि बसेको हामी चाहिँ नि नारा पनि लगायौँ। अब यस्ता कुराहरूले गर्दाखेरि लेखाको मैले राय लिनुपर्छ। भोलि ठेकदार हामीले ट्याङ्की ट्याङ्क साइन त गर्छौँ, काम गर्छौँ, अनि भरे ठेकदार भुक्तानी लिन आउँदाखेरि हामी भाग्नुपर्ने स्थिति नआओस् भन्ने मेरो हो। त्यसले गर्दाखेरि मैले लेखाको राय लिने गरेको छु। लेखा प्रमुख कहाँ हुनुहुन्छ? भेषराजजी है, उहाँको राय लिएर चाहिँ मैले कति काम गर्न सकिन्छ भनेर चाहिँ उहाँको राय लिएर यथार्थ होइन, ढुकुटी ह्यान्डल गर्ने त लेखै होला। त्यसले गर्दाखेरि चाहिँ लेखाको राय लिनका लागि होइन मैले चाहिँ तपाईँको चाहिँ नि एक दुई दिन समय लिएको। अब योजना के अरे सबै रोकेर राखेको छ के भन्नुभयो उहाँले, त्यो चिज होइन। रोकेर किन राख्नु, के को लागि राख्नु, किन बन्दैन?
त्यो चाहिँ हाम्रो बाटो बन्छ मेयर साहब, हाम्रो
एउटा वडा एउटा
बन्छ।
आर्थिक वर्ष 81को बजेटमा बन्छ नि।
सुन्नु न, तपाईँको जुन फाइल आयो नि, तपाईँको फाइल अघि भर्खर तपाईँले भन्दैछ रोक्यो भनेर चाहिँ मैले किन रोक्ने? तर मैले या के अरे लेखाको राय लिनुपर्छ पर्दैन भनेको क्या
हो नि। म त के जान्दछु भने मेयर साहबले बाटो रोक्नु, म त्यही कारण त्यो सेरा पछि त्यो भनिदिइहाल्छु।
होइन। यस्तो छ, हामीसँग लेखाको राय हुन्छ होइन, लेखा हुँदै हुँदै योजना हुँदै लेखा हुँदै लास्टमा प्रमुख प्रशासकीय अधिकृत हुँदै म कहाँ सदर हुन आउने हो नि त
म त भनिदिइहाल्छु कि मेयर साहबले नै रोक्नु भनेर भनिदिइहाल्छु। किन मेरो त तपाईँको कस्तो छ भन्नु मलाई थाहा छ नि, पानबारी कस्तो छ भनेर तपाईँको।
होइन। थाहा छ मलाई, राम्रोसँग थाहा छ। त्यहाँ धेरै सबभन्दा धेरै काम गर्नुपर्ने छ, सबभन्दा धेरै काम गर्नुपर्ने
त्यही त म त तपाईँको बन्दैन भनेर भन्नुभएको छैन, आँटै भन्नु।
मेयर साहब थोरै राखेँ मैले ल, अब थोरै राखेँ, थोरै मात्रै राखेको छु मैले सम्बोधन गरेँ।
छ। गरौँ न प्लिज, गरौँ न है, गरौँ न प्लिज।
यही यहाँ मेयर साहबले टेबल गर्नुभएको 9 नम्बर बुँदाकै आदिवासी जनजाति दलित सप्ताह गएर हामी पनि अहिले यहाँ आएका छौँ। त्यही संविधानलाई मानेर तपाईँले पनि यहाँ मेयरको कुर्सीमा आज भएर धरान नगरको सत्ता सञ्चालन गरिरहनु भएको छ। यो सबैलाई सर्वविदितै भएको कुरा हो। तर आदिवासी त जनजाति त दलित भनेको चाहिँ तपाईँको त्यो संवैधानिक व्यवस्था भएको कुरा हो, संविधानमा लेखिएको कुरा हो। त्यसै गरी 2058 सालमा नेपाल त्यतिखेर तत्कालीन सरकारले नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान जुन 2058 गठन गर्यो, त्यसले चाहिँ देशैभरिको 59वटा जनजातिहरूको आफ्नो हक अधिकार, संस्कार संस्कृति र समाजवादी समावेशीको सिद्धान्त अनुसार उनीहरूलाई मूलधारमा ल्याउनुपर्छ भन्ने जुन किसिमको एउटा ऐन बनाएर समस्त जनजातिहरूलाई एकमुष्ट गरेर राज्यको मूलधारमा जोड लाउने निर्णय गर्यो, त्यसलाई 2072 सालको संविधान नकाट्ने गरी भन्ने लेखेको छ। र 2072 सालको संविधानको धारा तपाईँको म तल म भन्दैछु, एकछिन पर्खिनु होला है। त्यसै गरी 2000 धाराको तपाईँको 2072 धाराको 2096 को उपधारा 1 अनुसार आदिवासी जनजाति आयोग गठन भएको छ, जसले चाहिँ देशैभरिको आदिवासी जनजातिहरूको आयोग, संवैधानिक आयोग हो यो, जो चाहिँ तपाईँको संविधानमा उल्लेखित भएको आयोग गठन गरेको छ। यसले चाहिँ आदिवासी जनजातिहरूको धारलाई मूल धारमा ल्याउने एउटा ठुलो काम गरेको छ। त्यसै गरी 2000 देख्छ नेपाल संविधानको 2096 को उपधारा 1 अनुसार तपाईँको राष्ट्रिय दलित आयोग पनि गठन भएको छ। यसले देशभरको दलितहरूको उत्थानको लागि राष्ट्रको मूलधारमा ल्याउनलाई प्रयास गरिरहेको छ। यो सर्वविधि सब कानुन सम्मत कुरो हो। त्यही संविधानलाई टेकेर तपाईँ आज मेयर भएको छ, हामी यहाँ कार्यपालिका सदस्य भएको छौँ। त्यही संविधान उल्लङ्घन गरेको निर्णय तपाईँ यहाँ ल्याउनुहुन्छ, हामी मान्छौँ त? यो कदापि मान्दैनौँ। किनभने संविधानको धारालाई काट्ने अधिकार यो कार्यपालिका बैठकको छैन। यो धारा, यो संविधानले धारा काट्ने भयो भने केन्द्र सरकारको सङ्घीय संसदले गर्नुपर्ने हुन्छ। तपाईँ सङ्घीय संसदमा यो कुरा उठाउनुहोस् र पास गरेर ल्याउनुहोस्, तर यो असंवैधानिक विषयलाई यहाँ उठाएर विवादमा नपार्नुहोस्। यो आदिवासी जनजाति र दलितलाई विवादमा कृपया नपारिदिनु होला। म तपाईँलाई विनम्र अनुरोध गर्छु। धन्यवाद।
राखौँ धन्यवाद। मेरो सर, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू, धेरै पछाडि राखेँ, कारण छ नराख्नु पर्ने। त्यसका कारण के छन् भन्दाखेरि अलि बढी चाहिँ नि अध्ययन, अलिक बढी छलफल, अलिक तर्क बहस गरौँ, कार्यपालिकालाई एउटा बहसको थलो बनाऊँ भनेको रमिताको थलोको रूपमा विकास भएर चटकेको रूपमा आफूलाई देखेर चाहिँ राख्न मन नलागेको, त्यसको पनि मैले प्रश्न पारेँ। अर्को खतरा छ फेरि मेयर साहबले चाहिँ आफै खिचेर पोस्ट गरेर हालिदिनुहुन्छ, त्यो पनि खतरा छ। अघि उपमन्त्रीले भन्दै हुनुहुन्थ्यो। विशेष के छन् भन्दाखेरि मैले भने अघि मैले मेयर साहब चाहिँ यसो बाहिर आउनु सोधेँ कार्यकर्ताहरूलाई, होइन यो चाहिँ नि प्रगति विवरण जसलाई मात्र कि सबैलाई भनेको सबैलाई ठिक छ। जसको वडाज्यूले भन्दै हुनुहुन्थ्यो भौतिक योजना कामतर्फका मेरा यसपालि काम भएका छैनन्, त्यही पठाएँ भन्नु। धेरै वार्डहरूले चाहिँ उपद समिति गठनको प्रक्रिया चाहिँ इन्स्ट्रुमेन्ट गर्ने प्रक्रिया, सम्झौताको प्रक्रियामा छन्। धेरै वार्डहरूले आफ्नो काम सुरु गरेका छैनन्।
मलाई यस्तो लाग्छ, तपाईँ जहाँ कुर्सीमा हुनुहुन्छ हामी त्यो कुर्सीको बेरीफेरी छौँ। मैले बारम्बार भन्ने गरेको छु, हाम्रा आफ्नै सीमा र कमजोरीहरू छन्, त्यो संविधानले प्रदत्त गरेको छ। समस्या कहाँ छ भन्दाखेरि जब हाम्रा सीमाहरू हामी क्रस गर्छौँ, हाम्रा चाहिँ तपाईँको अधिकारहरू हामी चाहिँ बाहिर निस्किन्छौँ, तब चाहिँ कन्ट्राडिक्सनहरू पैदा हुन्छन्। जब क्षेत्राधिकार जब मिच्छौँ तब विवादहरू सुरु हुन्छ। अब उहाँले काम सुरु भएको छैन भनेको, म काम गर्दिनँ भनेर 10 नम्बर वार्डले पत्र पठाएको लाग्दैन मलाई। म यसपालि काम गर्दिनँ, पैसा चाहिँदैन मेरो साहब भनेर पठाउनु भएको होइन होला। यो आर्थिक वर्षमा काम भएको छैन भन्ने हो। अझ म हेर्दै पनि छु चाहिँ यसो कहिलेकाहीँ बैठकमा नआउँदाखेरि सोसियल मिडियामा यसो अलिक व्यवहार चाहिँ पूर्वाग्रही हो कि भन्ने मलाई लाग्दछ। नेतृत्वले यो कुर्सीमा बस्ने मान्छेले यदि बोलचाल नभएको मान्छे चाहिँ कार्यपालिका सदस्य भएर आएछ भने पनि यो कुर्सीमा बस्ने मान्छेको आँखाबाट, यो कुर्सीमा बस्ने मान्छेको दृष्टिकोणबाट यहाँ बसेका 28जना 29जना मान्छेलाई समान देख्नुपर्छ, समान न्याय गर्नुपर्छ। त्यो कोणबाट चाहिँ नि यहाँको व्यवहार हुन जरुरी छ। 10 नम्बर वार्डप्रति गरेको व्यवहार पूर्वाग्रही हो भन्ने मेरो बुझाइ छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। अर्को कुरा, नगरसभाले पारित गरेको बजेट काट्ने अधिकार कसलाई छ? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा नगरसभाभन्दा बलियो कुनै चाहिँ निकाय छ? छ? यदि छैन भने नगरसभाले गरेको निर्णयलाई चाहिँ काट्ने अधिकार मैले के अरे ढुकुटी राख्नेसँग चाहिँ सुझाव लिन्छु भन्नुहुन्थ्यो, चाहिँ तपाईँको लेखा शाखाले चाहिँ फल्ना बजेट काट्छु भनेर चाहिँ राय दिन सक्छ? देओस् त हामी हेरौँ, हामी लेखा शाखालाई हेर्छौँ। हामी बेसा चाहिँ अधिकारीलाई त्यो गर्न सक्नुहुन्छ? फल्नाको चाहिँ तपाईँको बजेट काट्ने भनेर भन्न सक्नुहुन्छ? हेरौँ त त्यो चाहिँ राय हामी त्यति बेला छलफल उहाँसँग हुन्छ। यदि उहाँले चाहिँ मेयर साहबले भनेको हो भने छलफल उहाँसँग हुन्छ, छलफल हामी गर्न तयार छौँ। त्यस्तो हुन्छ कहीँ? बजेट काट्ने कुरा हुन्छ कहीँ? यो चाहिँ कसैको चाहिँ व्यक्तिगत कुरा हो, राज्यको अविच्छिन्न दायित्व हो। यो वर्ष हामीलाई दायित्व पर्यो 2-4 करोड 5 करोड भन्ने चाहिँ कसैले घरबाट ल्याएर तिर्नु पर्दैन। नगरपालिकाले अर्को वर्ष दायित्व लिन्छ, तिर्छ, त्यो राज्यको अविच्छिन्न दायित्व हो। कसैप्रति पूर्वाग्रही भएर कसैको बजेट काट्नुपर्ने आवश्यक छैन। खानेपानीको कुरा गर्नुभयो, 6 करोड खानेपानी बोर्डबाट आउने भन्ने कुरा गर्नुभयो। के त्यो बजेट बनाउँदै गर्दाखेरि चाहिँ नि तपाईँहरू हामी साथी छौँ, त्यो 6 करोड खानेपानी बोर्डबाट प्राप्त गर्ने भन्दाखेरि म खानेपानीको चाहिँ बिल बढाउँछु अच्चाकाली, तपाईँहरू चुप लागेर बस्नुहोस् अनि 6 करोड ल्याउँछु भनेर सहमति भएको थियो। हामीले काहीँ सही गरे, हामीले काहीँ सही गरे हो? हामीले के भन्यो, खानेपानी बोर्डको किस्ता हामी तिरिरहेका छौँ, नगरपालिका तिरिरहेको छ, त्यो पैसा हामीलाई रिप्लेसमेन्ट चाहियो भने पो हो त। त्यही भने होइन हामीले। म मेयर साहब तपाईँले अच्चाकाली चाहिँ तपाईँको बढाउनु, मनपरी ढङ्गले चाहिँ तपाईँ शुल्क वृद्धि गर्नु, हामी चाहिँ नि तपाईँको गेटमा आउँदैनौँ, कोही आयो भने हामी फिराउँछौँ भनेर हामी भनेको थियौँ र? के भनेको थियौँ हामीले? त्यो खालको चाहिँ गैर जीवान ढङ्गको चाहिँ प्रस्तुति गर्न पाइन्छ। अर्को कुरा मलाई अचम्म लाग्छ, मैले अघि चाहिँ भने हाम्रो कार्यकारीमा पनि भने तपाईँले चाहिँ सहजीकरण गर्नु पर्दैन भनेर भने यो चाहिँ तपाईँको अन्टासन्टा खालको चाहिँ तपाईँको चाहिँ प्रस्ताव यो चाहिँ कार्यपालिकामा आउनु हास्यास्पद लाजमर्दो कुरा हो। छलफल त के लाजमर्दो कुरा हो। यो मुलुकको चाहिँ तपाईँको 300को सरकारमा सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ बाजिने गरी न कानुन बनाउने अधिकार छ हामीलाई, न चाहिँ त्यो कानुनलाई चाहिँ मिच्ने अधिकार छ। त्यति त हामीले हेक्का राख्नु पऱ्यो नि त तपाईँको। त्यसकै कारणले सङ्घीय प्रतिनिधि पठाएको सरकारले सङ्घका चाहिँ तपाईँको कानुनहरू नमिच्न, सङ्घ र प्रदेश सङ्घ कन्ट्याक्ट हुने कानुन बनाऊ, तिमीहरू सजाऊ भनेर चाहिँ सङ्घीय सरकार प्रतिनिधि पठाएको होइन भने यहाँकै मान्छे कोही चाहिँ तपाईँको चाहिँ हामीले कार्यक्रममा राख्दा भइहाल्थ्यो नि, यो अप्ठ्यारो थिएन नि त। जे जे भने पनि ल्याएको थियो हालिहाल्थ्यो त तपाईँको दसौँ टाइपको टाइप चाहिँ सही गर्नु छोडेर। त्यो खालको परिस्थिति हुँदैन। कार्यकारी भएको अनुभूति होस् धरान सरकारलाई। मैले चाहिँ तपाईँको भौतिक रूपमा त हुनु होला उहाँ, तर कानुनी रूपमा चाहिँ कार्यकारी भएको अनुभूति धरान सरकारले गर्न सकेन। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। कम्तीमा नैतिक हिसाबले यो एजेन्डा ठिक छैन मेरो साहब। यो चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनसँग बाँध्ने एजेन्डा लाँदाखेरि धरान मात्रै होइन, सिङ्गो मुलुक हाँस्छ होइन। हर्क साम्पाङ राईलाई चाहिँ लाग्न पायो। हेर्नुहोस्, यो दलित र जनजाति भन्ने शब्दले मारमर्दन हुन्छ, जातीय विभेद हुन्छ भनेर मान्न लाग्न पायो नि त। म व्यक्ति हो, व्यक्ति लाग्न पाउँछ, तर नगर सरकारलाई लाग्नु हुँदैन। मलाई चाहिँ मनोज भट्टराईलाई के लाग्छ लाग्छ, के के लाग्न पाइयो, तर 17 वडा त लाग्नु हुँदैन। व्यक्ति लाग्न पाउँछ तर संस्थालाई लाग्नु हुँदैन। संस्था जहिले पनि विधि पद्धति र प्रक्रियामा चलेको हुन्छ। हामी सुरुदेखि के भन्दै आएका छौँ, धरान नगर सरकार विधिमा चलोस्, पद्धतिमा चलोस्, प्रक्रियामा चलोस् भन्दै आएका छौँ नि त। हामीलाई मन परे पनि नपरे पनि, हामीलाई चित्त बुझे पनि नबुझे पनि यो कुर्सीको मर्यादाका निम्ति हामी सधैँ तयार छौँ। यो कुर्सीले पनि यताको मर्यादा राख्नुपर्छ भनेर हामी भन्दै आएका छौँ नि त।
हामीले भन्दै आएको कुरा के भन्दाखेरि धरानको जुन जनताले जुन हातबाट मतदान गरे यहाँलाई, त्यही हातले हामीलाई चाहिँ मतदान गरेका छन्। त्यसो भएर हामी एकअर्काका परिपूरक छौँ। जसरी तपाईँले प्राप्त गरेको मतको हामी सम्मान गर्छौँ, यसै गरी हामीले प्राप्त गरेको मतको सम्मान हुन जरुरी छ भन्ने कुरा न हो, त्यो न्यायको कुरा न हो। हामी जहिले पनि न्यायको कुरा उठाउँदै आएका छौँ। त्यसो भएको हुनाले म मेयर साहबलाई विनम्रतापूर्वक चाहिँ आग्रह गर्न चाहन्छु, यो ढङ्गको लागेको कुरा मनमा के के लाग्छ, मनभन्दा संसारमा चञ्चल कुरा केही छैन। कहिले सगरमाथा चढ्छ, कहिले सर्गो खोला झर्छ, मन त सही हुन्छ। मनमा के के लाग्न सक्छ, मनमा सबै लागेको कुरा एजेन्डा हुँदैन, त्यो बन्दैन। यो कुरा चाहिँ सही ढङ्गले बुझ्न म चाहिँ विनम्रतापूर्वक आग्रह गर्छु। धरानलाई चाहिँ चटकेको सहर होइन, हाँसोको सहर होइन, तपाईँको विधि र पद्धतिभित्र बस्ने जनप्रतिनिधि विधि र पद्धतिको सहरको रूपमा विकास गर्नका निम्ति तपाईँलाई उत्प्रेरणा मिलोस्। म चाहिँ हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।
ल के अरे अब के गरौँ, तपाईँहरूको विचारहरू थुप्रै राख्नुभयो, अब हामी एजेन्डामा छिर्छौँ कि के गर्छौँ नि?
पहिला हाम्रो माग सम्बोधन हुनु पर्यो, त्यसपछि
माग के छ तपाईँको? माग के को छ सदस्यज्यू?
एउटा त 9 नम्बरको प्रस्ताव हटाइनु पर्यो र अर्को माघ 15 गतेको बैठक त्यो निर्णय पुस्तिकाबाट हटाइनु।
त्यसलाई त तपाईँले रिजेक्ट गरिहाल्नुभयो त, 9 नम्बरलाई त यसकै त्यसकै एगेन्स्टमा यत्रो आइरहेछ।
मेयर साहब, वडा अध्यक्ष, काबा अध्यक्ष, कार्यपालिका सदस्य, शाखा महाशाखा प्रमुखज्यूहरू, उपस्थित पत्रकार मित्रज्यूहरू, सबैमा नमस्कार। यो मिडियामा बोल्दा पनि गाह्रो, नबोल्दा पनि गाह्रो।
बोल्नुपर्छ, पब्लिकले थाहा हुनु पर्यो।
हिजो हामीले प्रभात फेरी प्रजातन्त्र दिवस भनेर मनायौँ। आज हामी संविधानलाई कुर्दिएर कराउँदै
संविधान पनि संशोधन हुने कुरा हो, एउटा के अरे एजेन्डा उठाइदिउँ भन्ने हो।
हामी 3 दिवसीय कार्यक्रम पहिले हामी यो धरान नगरपालिकामा गर्थ्यौँ भने आज 3 दिवसीयभित्रमा हामी संविधानलाई धिक्कार गर्दैछौँ। हामी कहाँ छौँ मेयर साहब? तपाईँले गरे तपाईँले गरे।